हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सदा चाहिँ आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमा उपस्थित भइसकेकी छु। आशा चाहिँ यहाँहरूले मेरो ब्लग अन्तिमसम्म हेरेर लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, साथसाथै मलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म जाँदैछु न्यु रोडतिर एकछिन घुम्नको लागि। म कहाँ जान्छु, के गर्छु, हजुरहरूलाई सबै देखाउने छु है त। Let's go. Finally म चाहिँ आइपुगेँ न्यु रोड गेट। आज म जाँदैछु न्यु रोड घुम्नलाई है त। न्यु रोडभित्र छिरौँ है त। यो चाहिँ न्यु रोड गेट हो। कस्तो दामी भगवान्जीहरूको रहेछ। न्यु रोड बजार अहिले हिँड्नलाई फुटपाथ हेर्नु न कस्तो दामी फुटपाथ बनाइदिएको, उता पनि यता पनि हिँड्नलाई कति मजा। न्यु रोडको बजार, न्यु रोड गेटबाट सिधै छिरिरहेको छु म चाहिँ। न्यु रोडको बजार, गहना गृह अरे। कस्तो राम्रो बनाएको क्या अहिले यो हिँड्नको लागि। पहिला यहाँ कति ठेल्लिँदै हिँड्नु पर्थ्यो, अहिले आनन्दसँग हिँड्न पाइने रहेछ। न्यु रोडको बजार, हाम्रो न्यु रोडको विशाल बजार। बसन्तपुर आइपुगिसकेँ म हिँड्दै हिँड्दै न्यु रोड गेटबाट। छिर्दैछु म चाहिँ विशाल बजार। विशाल बजार। विशालमा चाहिँ सबै यस्तो यस्तो पसलहरू रहेछ। कालो चस्मा लौ है मैया विशाल बजारको। क्याफे नै रहेछ एउटा माथि। छिरेँ म चाहिँ अब विशाल बजार सुपर मार्केट। आहा, क्या शीतल यार, वाउ, कस्तो दामी रहेछ विशाल बजारभित्र त यार। म त अहिलेसम्म आएको थिइनँ नि त यहाँ त। कस्तो दामी दामी साडी हेर न, वाउ वाउ, गहना साडी र गहना बाहेक केही छैन रहेछ, तिज लागेर होला। अब विशाल बजारको भित्र हजुरहरू कहिले आउनुभएको थियो? My God, म त फर्स्ट टाइम आएको त भाइ विशाल बजारको लिमिटेड। न्यु रोडमा हेर्नु न यो बत्तीहरू राख्ने कस्तो दामी क्या, वाउ। बत्तीहरू राख्ने स्टाइल हेर्नु न कस्तो दामी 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 बत्ती राखेको रहेछ यार अहिले त। न्यु रोड दामी त न्यु रोड, अनि कहाँ पुरानो हुन पाइयो त नि। न्यु रोड सरर न्यु रोड। रातिमा यो बत्ती बल्दा कति दामी हुन्छ होला यार। ओ my God, खतरा रहेछ, खतरा बत्ती हालेर न्यु रोडमा त सरर सारी संसार अमृत ज्वेलर्स। न्यु रोडको बजार हेर्नु होला है, हाम्रो न्यु रोड बजार, काठमाडौँको न्यु रोड बजार मार्केट, न्यु रोड बजार। बत्ती पो कस्तो दामी क्या। बालेन सरकारले यस्तो राम्रो बनाउनु भयो हाम्रो देश। सडक चोक त यति राम्रो बनाउनु भएको छ होइन, ठाउँ ठाउँमा त यति राम्रो छ भने देश नै कति राम्रो बनाउनुहुन्छ होला क्या। यो विरोधीहरूले विरोध नगरी बनाउने हो भने हाम्रो देश पनि साँच्चै विदेशभन्दा कम चाहिँ बनाउनुहुन्न है बालेनले। न्यु रोडलाई त यति राम्रो बनाइदिनु भयो भने देश नै यति राम्रो बनाइदिनुहुन्छ होला क्या। कस्तो दामी। महाकाली ज्वेलर्स। ओ यो मेडीलाई सोध्न जानु पर्यो क्या, कति भन्दो रहेछ, एउटा मेडी किन्न पर्यो ल। न्यु रोड गेटबाट भित्र चाहिँ यस्तो राम्रो कपडाहरू पाउने ठाउँ रहेछ है, आउनु होला हजुरहरू पनि लिन है। मैले चाहिँ दुईवटा कपडा लिएँ, कस्तो दामी दामी क्या, फर्स्ट टाइम छिरेको यहाँ त मलाई।
कस्तो राम्रो राम्रो ड्रेसहरू रहेछ, मेडीहरू पनि यस्तो राम्रो राम्रो हो। कस्तो राम्रो राम्रो टी सर्टहरू क्या गर्मीको है, कस्तो दामी दामी क्या। ल मैले चाहिँ एउटा मेडी र टी सर्ट लिएँ। मेडी हेर्नु न कस्तो खतरा यो मेडी, 1400 यो मेडीको, त्यही भएर 1400 अलिक महँगो जस्तो लाग्यो। मैले चाहिँ सस्तो खालको किनेको त्यही भएर। कस्तो राम्रो राम्रो टी सर्टहरू क्या। यो टी सर्ट हेर्नु न, जम्मा 500, 500मा यो टी सर्टहरू। मैले टी सर्ट किनेँ एउटा 500मा, सर्टहरू नि 500, सस्तो सस्तो रहेछ। ल हजुरहरू पनि भिजिट गर्न आउनु होला। ठ्याक्क न्यु रोड गेटबाट यता होइन, न्यु रोडबाट यहाँ ठ्याक्क फाइन कलेक्सनबाट ठ्याक्क अपोजिट यहाँ चाहिँ एउटा गर्ल चोइस कलेक्सन रहेछ। हजुरहरू पनि चोइस गरेर लान सक्नुहुनेछ। मैले चाहिँ सपिङ गरेर पनि हिँडिसकेँ है त। फाइनली म चाहिँ अब एउटा टी सर्ट र मेडी किनेँ अनि म चाहिँ अब फर्केको। यहाँ चाहिँ म पहिलोचोटि छिरेको है, राम्रो रहेछ, दिदी नि मजाको हुनुहुँदो रहेछ। मेरो एक फलोवर्स पनि बढ्यो, सब्सक्राइबर पनि बढ्यो। उहाँ आफैले सब्सक्राइब गरिदिन्छु रे बिचरा, कति गुड हुनुहुँदो रहेछ। फेरि पनि आउनु होला भन्दै होइसिन्छ मलाई। फाइनली म चाहिँ अब हिँडेको न्यु रोड गेट घुमेर सपिङ गरेर। आज मेरो सपिङ भनेको एउटा टी सर्ट र मेडी किनेँ मैले। मेडी कस्तो लाउनु मन लागिरहेको थियो क्या मलाई, त्यही भएर मेडी र टी सर्ट किनेर म फर्केको। इन्द्रचोकको बिचमा कस्तो राम्रो मन्दिर के हेर्नु न, कस्तो दामी मन्दिर रहेछ एउटा। इन्द्रचोकबाट म चाहिँ यता न्यु रोडपट्टिबाट आएको। न्यु रोडबाट आएर अब म चाहिँ यता जाँदैछु घरतिर, असनतिर। अब म चाहिँ असन हुँदै घर जान्छु है त। कस्तो राम्रो मन्दिर रहेछ क्या, हेर्नु न, के मन्दिर होला है, मन्दिरको नाम पनि थाहा नि भएन। नेवारी ए आकाश भैरवको मन्दिरमा सवारी होई बक्सिस मौसुफहरूबाट नजर गरी बक्सेको धागोहरू हेर न कस्तो दामी यार। यता चाहिँ सबै धागो चुरा पोते पसल हो है। यो बाटो चाहिँ कहाँ जान्छ थाहा छैन मलाई, तर यता चाहिँ सबै चुरा पोते धागो यताको लाइन चाहिँ यस्तो छ है। न्यु रोड चोकबाट देब्रे साइडको भित्र यो बाटो चाहिँ कहाँ जाने थाहा छैन मलाई। म चाहिँ यहाँबाट फर्केको म चाहिँ। ल यहाँ निस्किन्छ यो बाटो चाहिँ चुरा पोते धागो पसलबाट निस्केको म चाहिँ अब यहाँबाट। वाउ, श्री कृष्णजीको यहाँ ठ्याक्कै यहाँबाट भित्र चाहिँ चुरा पोते धागो है। हजुरहरू पनि किन्न आउनु होला। चिन्नु भएको छैन भने मैले लोकेसन भनिदिएँ है हजुरहरूलाई। इन्द्रेणी चोकको यो भैरवनाथको मन्दिरबाट ठ्याक्क यताभित्र हाम्रो न्यु रोडमा है कस्तो राम्रो राम्रो मन्दिर के हेर्नु है। श्री सन्तानेश्वर महादेव रे, सन्तानेश्वर महादेवको मन्दिर पनि रहेछ यहाँ त न्यु रोडमा, असन बजारमा सन्तानेश्वर महादेव। जय भोले बाबा। फाइनली साथीहरू, म चाहिँ आज न्यु रोडतिर घुमेर पनि आइसकेको छु। न्यु रोडदेखिको विशाल बजारहरू पुरै मैले आज भिडियोमा कैद गरेँ होइन। विशाल बजारतिर म चाहिँ आज फर्स्ट टाइम छिरेको हो। हजुरहरूले पनि हेर्नु होला के कस्तो लाग्यो, प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. अगाडि पनि हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै मेरो आजको ब्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, I love you. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।